ग्रिन गोदावरी, क्लिन गोदावरी तथा हाम्रो नगर सफा सुन्दर सहर भन्ने मूल नारालाई आत्मसात गर्दै गोदावरी नगरपालिकाको आयोजनामा गोदावरी आर्यघाटमा बृहत् सरसफाई कार्यक्रम सम्पन्न गरेको छ। गोदावरी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्ट स्वयं झाडु लिएर सरसफाई अभियानमा सहभागी भएपछि कार्यक्रमले थप उत्साह र सन्देश दिएको थियो। नगरका जनप्रतिनिधि, कर्मचारी, सुरक्षाकर्मी तथा स्थानीयवासीको उल्लेखनीय सहभागितामा आर्यघाट परिसर र आसपासका क्षेत्रको फोहोर सङ्कलन गरी सरसफाई गरिएको थियो। सरसफाई कार्यक्रममा देवीदलगढ तेघरी ब्यारेक अत्तरियाको सहकार्य रहेको थियो। सरसफाई कार्यक्रममा बोल्दै गोदावरी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्टले भन्नुभयो, सफा, हराभरा र व्यवस्थित गोदावरी निर्माण गर्ने अभियान कुनै एक दिनको कार्यक्रम होइन, यो हरेक नागरिकको साझा दायित्व हो। नगरपालिकाले थालेको अभियानलाई जनसहभागितासँग जोडेर निरन्तर अघि बढाउनेछौँ। वातावरण संरक्षण, सार्वजनिक सम्पत्तिको सम्मान र स्वस्थ जीवनशैलीका लागि सबैले आफ्नो ठाउँबाट जिम्मेवारी निभाउन आवश्यक छ। साथै अन्तिम संस्कारका लागि ल्याएका सामग्रीहरूलाई तोकिएको ठाउँमा व्यवस्थापन गरी दिन र पानीका बोतलहरू जथाभावी नफाली डस्टबिनमा राखेर सहयोगसँगै फोहोर व्यवस्थापनमा सहयोग गरिदिन अनुरोध छ। उहाँले नगरलाई स्वच्छ र सुन्दर बनाउने अभियानमा सबै नगरवासीलाई सक्रिय सहभागिताका लागि आग्रह गर्दै यस्ता कार्यक्रम आगामी दिनमा पनि निरन्तर सञ्चालन गरिने जानकारी दिनुभयो। गोदावरी नगरपालिकाले सरसफाई, हरियाली प्रवर्धन र वातावरण संरक्षणलाई प्राथमिकतामा राख्दै नगरलाई स्वच्छ, सुन्दर र उदाहरणीय सहरका रूपमा विकास गर्ने लक्ष्यसहित अभियानलाई निरन्तरता दिने जनाएको छ।
आज हामी गोदावरी आर्यघाटमा छौँ र आज गोदावरी आर्यघाटको हामीले सरसफाइको कार्यक्रम पनि सम्पन्न गऱ्यौँ। भर्खरै धेरै समय, लामो समयदेखि चाहिँ अलि अस्तव्यस्त र चाहिँ यसको चाहिँ सरसफाइको काम नहुन सकेको अवस्था थियो र यसको लागि नेपाली सेनाको साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको चाहिँ राम्रो कन्ट्रिब्युसन रह्यो र केही युवा साथीहरू, व्यवसायी साथीहरू पनि यसमा कन्ट्रिब्युट रहे र हामीले अन्य क्लबको साथीहरूलाई पनि हामीले खबर गरेका थियौँ। यद्यपि बिहान मौसमको कारणले, पानी परेको कारणले 8 बजीबाट भनेको थियो, तर हाम्रो 9:30बाट सुरु भयो र पानी परेको कारण ढिलो भएर उहाँहरू चाहिँ आज हुँदैन कि भन्ने हिसाबले उहाँहरू नआउनु भएको रहेछ। उहाँले कल गरेको थियो, हामीलाई सम्पर्क गर्नुभएको थियो, त्यसको लागि उहाँका प्रति पनि आभार व्यक्त गर्न चाहन्छु। र साथसाथै अब यो कुनै पनि सहरको चाहिँ त सरसफाइको कुरा जहाँसम्म छ, हामीले चाहिँ सरसफाइ सफा गरेर सहरलाई सफा राख्ने होइन कि हामीले चाहिँ फोहोर नगरेर चाहिँ त नगरलाई अर्थात् सहरलाई चाहिँ सफा राख्ने कुराहरू हो। अब आर्यघाटमा यति ठुलो लगानीमा हामीले यहाँको पब्लिकको लागि चाहिँ काम गरेका छौँ। यसलाई व्यवस्थित पार्ने कुरा नगरपालिकाको आफ्नो तर्फबाट छँदैछ र कमसेकम जति पनि यहाँ चाहिँ मृतक आत्माहरू आउनुहुन्छ, उहाँहरूले चाहिँ कमसेकम चाहिँ फोहोर फाल्ने ठाउँमा फोहोर फालिदिनु भयो भने, अर्थात् पानी खाएको बोतलहरू कहाँ फाल्ने भनेर हामीले यहाँ फोहोरको लागि एउटा डिब्बा राखेका छौँ र आएको लुगाहरू राख्ने एउटा खाल्टो खनेर त्यहाँ राखेका छौँ। त्यो ठाउँमा उहाँले राखिदिनु पर्यो भन्ने हाम्रो मान्यता हो र उहाँहरूलाई म अनुरोध पनि गर्न चाहन्छु। योलाई व्यवस्थित पार्नमा हामी सबैको जिम्मेवारी बन्छ। हामी सबैको जिम्मेवारी भएको कारणले कमसेकम चाहिँ हामीले जुन ठाउँ एलोकेट गरेका छौँ त्यो ठाउँमा लगेर उहाँले फालिदिनु भयो भने योलाई यसरी चाहिँ सधैँ आएर चाहिँ गर्नु पनि पर्दैन, स्वच्छ वातावरण पनि बन्छ र चाहिँ हाम्रो गोदावरी एउटा चाहिँ त यति ठुलो चाहिँ त अहिले सहजता भएको छ। खोलामा पानी नभएको बेला चाहिँ त लासहरू जलाउन त्यति समस्या छैन, पानीको व्यवस्था पनि छ, सात सातवटा लासहरू सँगै आउँदा जलाउन सक्ने एउटा व्यवस्था छ र पानी पर्दाखेरि पनि समस्या छैन भने यो कुरालाई बुझेर नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई र अर्थात् जो पनि यहाँ हुनुहुन्छ सबैलाई के चाहिँ अनुरोध गर्न चाहन्छु भने सम्बन्धित ठाउँमा ल्याएको फोहोरहरू कहाँ राख्ने हो सबै कुरा लेखेको छ, बोर्डहरू राखेका छन्, त्यो बोर्ड अनुसार चाहिँ त तपाईँहरू फोहोर व्यवस्थापनमा सहयोग गरिदिनु होला भन्ने मैले अपेक्षा